हुन्छ, हामी फिलिप्पीको पुस्तक हेर्दैछौँ अनि फिलिप्पीको पुस्तक 2 अध्यायमा 19 पददेखि हामी हेर्नेछौँ आज। अनि त्यसकारण एकजनाले पढिदिनुहोस् फिलिप्पीको पुस्तक 2 अध्यायको 19 देखि 23 पदसम्म।
म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु, ताकि तिमीहरूको समाचार पाएर म पनि प्रसन्न हुन सकौँ। तिमी जस्तो साँचो मनले तिनीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। येशू ख्रीष्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्, तर तिमोथीको योग्यता र तिनीहरूलाई थाहै छ कि जसरी छोराले बुवाको सेवा गर्दछ त्यसरी नै तिनीहरूले मसँग सुसमाचारको काममा सेवा गरे। यसकारण मेरो निम्ति केही के कसो हुन्छ सो बुझ्ने बित्तिकै तिनीहरूलाई पठाउने आशा गर्दछु।
हुन्छ, धन्यवाद। यहाँ विशेष 20 पद अनि 21 पदमा तिमोथीको विषयमा बोल्दै हुनुहुन्छ पौलले। अनि यहाँ अचम्मको शब्द बोल्नुहुन्छ, अब दुःख लाग्दो शब्द पनि हो कि उहाँ जस्तो मान्छे अरू छैन भन्नुहुन्छ। यो उहाँ जस्तै हृदय भएको व्यक्ति मैले भेटाएको छैन त्यति। एकदमै यो साँचो प्रेम छ उहाँसँग, एकदमै दुःख, एकदमै चिन्ता गर्नुहुन्छ यो स्वास्थ्य, यो मण्डलीको स्वास्थ्यको निम्ति चिन्ता धेरै गर्नुहुन्छ। किनभने धेरै मान्छेले आफ्नै चिन्ता मात्रै गर्छन् गरे, तर येशू ख्रीष्टको विषयमा चिन्ता गर्दैनन्। अनि हेर्नुहोस् यहाँ के बोल्छ भने मण्डली भनेको येशू ख्रीष्टको शरीर नै हो। तपाईँले येशू ख्रीष्टलाई प्रेम गर्नुहुन्छ भने मण्डलीको चिन्ता गर्नुहुन्छ। यो त्यही कुरा हो त्यो। येशू ख्रीष्टको निम्ति चिन्ता गर्ने, येशू ख्रीष्टको प्रेम गर्ने भनेको मण्डलीलाई प्रेम गर्ने हो। तर यहाँ के देख्छ भने दुःख लाग्दो कुरा के छ भने त्यत्रो धेरै मान्छे छैनन् चिन्ता गर्ने, दुःख गर्ने परमेश्वरको शरीरको निम्ति। अनि यहाँ तिमोथी हुनुहुन्छ अरे, उहाँ चाहिँ एकदमै यो साँचो प्रेम गर्नुहुन्छ, साँच्ची नै चिन्ता गर्नुहुन्छ। अनि हाम्रो प्रश्न आफ्नैको निम्ति आफ्नैलाई हामी प्रश्न सोध्नु पर्यो, म चिन्ता गर्छु कि नै, म मेरो निम्ति मात्रै चिन्ता गर्छु कि मेरो निम्ति मात्रै जुन्छु कि साँच्ची नै येशू ख्रीष्टको निम्ति धेरै चिन्ता गर्छु। अनि यो मण्डली कस्तो छ, मण्डलीको स्वास्थ्यको निम्ति चिन्ता गर्छु कि नै, दुःख गर्छु कि नै। यहाँको शब्द कस्तो छ भने तिमोथी मेरो मन जस्तै हुन्छ, उहाँको आत्मा अनि मेरो आत्मा बराबर छ भन्नुहुन्छ पौलले। त्यो शब्द छ त्यहाँ। अनि हामीलाई थाहा छ, यो कुरा हामीले हेरिसकेछौँ है यो फिलिप्पीको पुस्तकमा कि पौल कति दुःख गर्नुहुन्छ मण्डलीको निम्ति। उहाँको जीवनभरि चाहिँ मण्डलीको चिन्तामा उहाँले यो सहभागीमै हुनुहुन्छ। एकचोटि दोस्रो कोरिन्थीको पुस्तकलाई हेर्नुहोस् है, पौलको मन त्यहाँ पनि देखिन्छ। यो एकदमै ठिक प्रकारको मन हो यो। दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 27 देखि 29 सम्म पढिदिनुहोस्। दोस्रो कोरिन्थी 11 को 27 देखि 29।
परिश्रममा र कष्टमा कति कति आनन्द, रातमा भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि छ। को दुर्बल र म चाहिँ छैन, को पापमा फसेको छ र म चाहिँ व्याकुल हुँदिन।
यहाँ योभन्दा अघि हामीले पढ्नु पर्दैन उहाँले कति दुःख गर्नुपर्छ, कति चोट अनि कति दुःख पायो उहाँको सेवाकाईमा।
तर परमेश्वरको मण्डलीको निम्ति उहाँले सेवा गर्नु भएको छ दिन रात नसुत्दै, दुःखमा सुखमा, जाडोमा गर्मीमा। तर यहाँ 28 पदमा हेर्नुहोस् है, त्योभन्दा मेरो शारीरिक दुःखभन्दा मेरो मानसिक चिन्ता छ भन्नुहुन्छ है। मैले मनमा, मेरो हृदयमा म चिन्ता गर्छु विश्वासीहरूको निम्ति, मण्डलीको निम्ति। म प्रत्येक दिनमा मेरो चिन्ता छ मण्डलीको निम्ति। अनि विश्वासीहरू व्यक्तिहरू चाहिँ कमजोर छ भने म पनि कमजोरको महसुस गर्छु अनि म पनि दुखित हुन्छु। अनि विश्वासीहरू पाप गर्छन् भने म पनि भित्रदेखि मलाई आगो लाग्छ, मलाई एकदमै दुःख लाग्छ। यो चिन्ता चाहिँ कहाँ बताउँछ? पवित्र आत्मा बताउँछ। आफ्नै हृदय बताउने सम्भव छैन यो कुरा, पवित्र आत्मा बताउँछ। अनि हामीले कतिको वास्ता गर्छौँ अनि कहिले चाहिँ झ्याउ लाग्छ। जस्तो उदाहरणको निम्ति है, हामी भर्खर चाहिँ मिसनबाट अलग भयो, किनभने त्यहाँ धेरै गल्ती थियो, धेरै समस्या थियो, हामी त्यसमा सहभागी हुन सकेनौँ। अनि मेरो मनले के गर्छ भने जेसुकै होस् बोल्छु है, किनभने झ्याउ वाग्दिक भयो। तर त्यो ठिक हृदय होइन नि त है, त्यो चाहिँ मेरो स्वार्थी हृदय। स्वार्थी हृदयले त जेसुकै होस्, उनीहरू जेसुकै गरोस्। तर यो प्रेमको हृदयले के गर्छ भने चिन्ता गर्छ, प्रार्थना गर्छ, पश्चातापको निम्ति प्रार्थना गर्छन् अनि उनीहरूको परिवर्तनको निम्ति चिन्ता गर्छन्, किनभने यो परमेश्वरको मन्दिर हुन्, उहाँहरू परमेश्वरको व्यक्तिहरू। अनि यस्तो प्रकारको चिन्ता तिमोथीमा थियो। यस्तो प्रकारको यो चिन्ता हाम्रो जीवनमा हुन्छ। धेरै मान्छेमा छैन यो कुरा, यस्तो प्रकारको हृदय। अनि तपाईँको हृदयमा चिसो भयो भने प्रार्थना गर्नुहोस्, होइन? मेरो जस्तै पनि अलिकति चिसो भयो, प्रार्थना गर्नुपर्छ, परमेश्वर हो ठिक छ, म त्योबाट छुट्नु पर्यो, म त्यसको विरोध मैले बोल्नु पर्यो, तर त्यो व्यक्तिको निम्ति म चिन्ता गर्नु पर्यो, त्यो व्यक्तिलाई अझै प्रेम गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, मलाई चाहिँ नयाँ हृदय दिनुहोस् है, तिमोथीको जस्तै हृदय दिनुहोस्, पलको जस्तै हृदय दिनुहोस्। जस यो फिलिप्पीको पुस्तकमा त्यहाँ देखिन्छ है, धेरै मान्छेको चिन्ता गर्दैन परमेश्वरको मन्दिरको निम्ति। तपाईँले मैले हामी चिन्ता गरौँ। हुन्छ, आजै हामी पढौँ फिलिप्पीको पुस्तक 2 अध्यायमा। अनि तपाईँले फिलिप्पी 2 अध्यायको 25 देखि 30 पदसम्म पढिदिनुहोस्। 25 देखि 30।
इफ्राइमको डिस्ट जो मेरा भाइ, सहकर्मी र सङ्गी सिपाही र तथा तिनीहरूले पठाएका दूत र मलाई खाँचो पर्दा सेवा गर्ने हुन्, तिनीहरूलाई तिमीहरू कहाँ पठाउन आवश्यकता ठानेको छु, किनकि तिनले तिमीहरू सबैका निम्ति अति तृष्णा गरिरहेका छन् र तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकोले तिनी व्याकुल भएका छन्। तिनी साँच्चै मरण त बिरामी भए थिए, तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो। तिनीमाथि मात्र होइन तर मलाई शोकमाथि शोक नथपियोस् भनेर ममाथि पनि दया देखाउनु गर्नुहुन्थ्यो। यसकारण म तिनीहरूलाई पठाउन अझ बढी उत्सुक छु, ताकि तिनीहरूलाई फेरि देखेर तिमीहरू रमाउनेछौ र मेरो चिन्ता पनि कम हुनेछ। त्यसैले ज्यादा आनन्दमा प्रभुमा तिनीहरूलाई ग्रहण गर र यस्ता मानिसहरूलाई आनन्द गर, किनकि म प्रतिको तिमीहरूको सेवा पुरा गर्नलाई ख्रीष्टका कामको निम्ति तिनी मृत्युको मुखमै पुगेका थिए।
हुन्छ, यो एपाफ्रोडिटसको विषयमा पनि जस त्यहाँ एकदमै गहिरो प्रेम चाहिँ देखिन्छ। पल अनि त्यो व्यक्तिको नजिक थियो अनि फिलिप्पीको मण्डलीले पताइदिनु भयो उहाँलाई मिसनरीको रूपमा। अनि यहाँ तपाईँबाट पताएको व्यक्ति, यहाँ चाहिँ यो अगमवक्ताको शब्द होइन, तर जस तपाईँले पताएको मिसनरी हो। अनि यहाँ मसँगै सिपाही भएको बोल्नुहुन्छ, यो शब्द चलाउनुहुन्छ। अनि त्यो शब्द काम लाग्दो शब्द हो। यो हामीले कहिलेकाहीँ बिर्सिने हुन्न कि हामी लडाइँमै छौँ, हामी यो त लडाइँमै छौँ, यो त आत्मिकी लडाइँमा, अनि आराम गर्ने हुँदैन। सिपाहीले आराम गर्दैनन्, सिपाहीले जहिले पनि चाहिँ यो तयार हुनुपर्नेछ। अनि कहिलेकाहीँ हामी पनि ताकेर आराम यो बिर्सिन्छौँ कि आत्मिकी लडाइँमै छौँ। तर यहाँ चाहिँ यो सिपाहीको शब्दले याद गराइदिन्छ है, हामी सँगै सँगै लडाइँ गर्दैछौँ, आत्मिकी लडाइँ। तर यहाँ यो उहाँ रोगी हुनुहुन्थ्यो गरे, बिरामी हुनुहुन्थ्यो। अनि मलाई अचम्म लाग्ने के छ भने प्रायः जसो हामी बिरामी भयौँ भने यो ख्रिस्टको निम्ति बिरामी भयो बोल्दैनौँ हो कि नै? अब ख्रिस्टको निम्ति दुःख पाएछु बिरामी भयो बोल्दैनौँ, किनभने बिरामी भने सबै मान्छे बिरामी हुन्छन्, सबै मान्छेको रोग आउँछ गरे। तर यो व्यक्तिलाई के बोल्छ भने 30 पदमा वा ख्रिस्टको निम्ति धन्नै मर्नुभयो अरे यो रोगको कारणले। अनि पलको सोचमा के छ भने यो व्यक्ति आफ्नै जीवनलाई परमेश्वरलाई सुम्पिदिनु भयो, उहाँको निम्ति, येशू ख्रिस्टको निम्ति उहाँ चाहिँ काममा जानुभयो, विदेशमा जानुभयो, अनि विदेशमा धन्दै मर्नुभयो। त्यसकारण ख्रिस्टको निम्ति धन्दै मर्यो, त्यसकारण ख्रिस्टको निम्ति चाहिँ बिरामी भयो त्यहाँ। अब हुन सक्थ्यो आफ्नै घरमा बिरामी हुन सक्थ्यो, अनि त्यो ख्रिस्टको निम्ति हुन्थेन, तर यहाँ ख्रिस्टको निम्ति हो। जुनसुकै दुःखमा तपाईँको जीवनमा अहिले परमेश्वरको निम्ति तपाईँ जिउनुहुन्छ भने जुनसुकै कुरा तपाईँको जीवनमा हुन्छ त्यो ख्रिस्टको निम्ति भइसक्यो अब। अनि त्यो हामीलाई उत्साह दिनु पर्यो। हाम्रो दुःख जस्तो भए पनि ख्रिस्टले कस्तो देख्नुहुन्छ भने उहाँले मेरो निम्ति मेरो कतिरमा चाहिँ दुःख पाएको छ। बिरामी होस् कि अब तपाईँले एक्सिडेन्टमा पर्नुभयो, ए यो बाटोमा कतिजना चाहिँ यहाँ थाहा छ होला है, कतिजनाको एक्सिडेन्ट भयो मोटर बाइकमा। अब अरू मान्छेको एक्सिडेन्ट मोटर बाइकमा चाहिँ ख्रिस्टको निम्ति हुँदैन, किनभने आफ्नै काममा आफ्नै तालमा हिँड्नेछन्। तर तपाईँहरू ख्रिस्टको निम्ति बाटोमा हिँड्दै हुनुहुन्छ भने घटनामा पर्नुभयो भने कसको निम्ति भयो? ख्रिस्टको निम्ति। अनि तपाईँको त्यसको कारणले के हुन्छ? तपाईँको चाहिँ इनाम हुन्छ त्यसको। अनि त्यो तपाईँलाई उत्साह होस् है, उत्साह होस्। यो बिना अर्थको दुःख पाएको छैन। परमेश्वरले देख्दै हुनुहुन्छ तपाईँको दुःख, देख्दै हुनुहुन्छ तपाईँको चिन्ता, अनि तपाईँलाई यो इनाम दिनेछ। अनि यहाँ पौलले फिलिप्पीको मण्डलीलाई के बोल्दै हुनुहुन्छ भने उहाँ जस्तै व्यक्तिलाई आदर गर्नुहोस्। अब मलाई थाहा छैन है यो एपाफ्रोडिटसले कति समयमा बिरामी भयो थाहा छैन, तर मानौँ नि उहाँ चाहिँ विदेशमा, फिलिप्पीबाट चाहिँ विदेशमा जानुभयो, विदेशमा कि अब पौलसँग सेवा गर्ने जानुभयो, अनि तुरुन्तै बिरामी भयो, अनि बिरामी मात्रै भयो त्यहाँ 1 वर्षसम्म 2 वर्षसम्म। तर पनि पौलले के भन्नुहुन्छ भने आदर गर्नुहोस् उहाँलाई, किनभने ख्रिस्टको निम्ति चाहिँ दुःख गर्ने तयार हुनुहुन्थ्यो। यस्तो प्रकारको व्यक्तिलाई हामीले सम्झिनु पर्नेछ, हामीले वास्ता गर्नु पर्नेछ। हुन्छ, हामी अझै फिलिप्पीको पुस्तक 3 अध्यायमा अब सुरुवात गरौँ। तपाईँले फिलिप्पीको पुस्तक 3 अध्यायको 1 देखि 3 पद पढिदिनुहोस्।
अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हौ। तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो।
कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ।
हुन्छ, यो पदहरू हामीले यो वर्षमा अनि जहिले पनि हामी लगभग यतातिर फर्किन्छौँ, किनभने महत्त्वपूर्ण पदहरू हो। अनि विशेष यहाँ आनन्दको विषयमा, आनन्द गर ख्रीष्ट येशूमा है, ख्रीष्टमा आनन्द माना। अनि मैले फेरि बोल्दैछु आनन्द माना, किनभने तपाईँको निम्ति यो के हो अरे? सुरक्षा हो, सुरक्षा। अनि यो शब्द चाहिँ नबिर्स्नुहोस्, यो के बोल्दै हुनुहुन्छ उहाँ? आनन्दमा किन सुरक्षा हुन्छ? कारण के छ भने यो त गेज हो है, अङ्ग्रेजीमा गेज भन्छौँ। गाडीमा तपाईँको गेज हुन्छ, त्यहाँ चाहिँ तपाईँको पेट्रोल छ कि छैन, तपाईँको मोटर बाइकमा पेट्रोल छ कि छैन भने देखाइदिन्छ। अनि पेट्रोल चाहिँ छैन भने चाहिँ अब लामो यात्रामा जान सकिँदैन, पहिले चाहिँ तप्नु पर्ने भयो। अनि चाहिँ यो आनन्दको गेजले तपाईँले विचार गर्नुहोस् आफ्नै जीवनमा, मलाई आनन्द छ कि छैन अहिले, मलाई शान्ति छ कि छैन अहिले। आनन्द छैन भने आत्मिकी समस्या छ तपाईँको, पश्चाताप गर्नुपर्ने कुरा होला, आराम गर्नुपर्ने कुरा होला, परमेश्वरको नजिक जानुपर्ने होला। तर यो त समस्या देखाइदिन्छ है। तपाईँको जीवनमा आनन्द छ भने तपाईँ सायद यो ठिक ठाउँमा हुनुहुन्छ आत्मिकी रूपमा, तर आनन्द हरायो भने समस्या भयो, तपाईँको सोचमा समस्या हुन्छ। विशेष गरेर यहाँ सँगै जोडेको के छ भने यो कुकुरहरूसँग जोडेको। कुकुरहरू को हुन्? यिनीहरू चाहिँ शारीरिक काम गर्ने व्यक्तिहरू, जसले आफ्नै आफ्नै मुक्तिलाई कमाउने कोसिस गर्ने व्यक्तिहरू, जसले चाहिँ अनुग्रहभन्दा माथि चाहिँ काम तप्छ, उहाँहरूले काम गर्ने कोसिस गर्छन्, जस्तो प्रार्थना बढी गर्नुपर्ने, बाइबल अध्ययन बढी गर्नुपर्ने, गर्नुपर्छ गर्नुपर्छ, अनि कामतिर लाग्छन्, विश्वासलाई त्याग्छन्, अनुग्रहलाई त्याग्छन्, अनि काम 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 मात्रै सुन्छन्। अनि त्यो भयो भने तपाईँको आफ्नै शक्तिले काम गर्ने कोसिस गर्दै हुनुहुन्छ भने तुरुन्तै तपाईँको के हुन्छ? आनन्द हराउँछ। तपाईँको आनन्द हराउँछ, किनभने परमेश्वरको आनन्द अनि परमेश्वरको शान्ति तपाईँले त्याग्नु भएको छ, आफ्नै मुक्ति कमाउने कोसिस गर्दै हुनुहुन्छ। हाम्रो यहाँ यो आफ्नै नानीलाई बाइबल स्कुलबाट निकाल्यौँ हामीले यहाँ कुनै वर्ष अघि। अब निकाल्यौँ भन्ने नानीहरू आफै निस्कियो है। नानीहरूलाई चाहिँ हामी निस्किन्छौँ भन्नुभएको थियो, तर त्यहाँ आफ्नै नानीलाई एक महिनाभित्र है बाइबल स्कुलमा गइसकेर आनन्द हरायो नानीको। जुन पहिलेको खुसी थियो, जुन पहिलेको शान्ति थियो, अनि परमेश्वरको इच्छा अनुसारको जीवन जिउने मन लाग्यो, सेवा गर्ने मन लाग्यो, त्यो हरायो, खुसी थिएन उनीहरू। कारण के छ भने बाइबल स्कुलले के सिकाइदियो भने गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ, अनि यो यति बजे बिहानदेखि यति बजे बिहानसम्म प्रार्थना गर्नुपर्छ। अनि हाम्रो नानीलाई यो काम गर्ने बेलामा यो लगभग 7 बजे बिहानदेखि 10-11 बजे रातिसम्म काम गर्नुपर्थ्यो यो नानीहरूको क्याम्पमा। हाम्रो नानीको सोच के छ भने ओ 7 बजेभन्दा अघि नै हामीले जसरी पनि प्रार्थना गर्नुपर्छ। अनि एकदमै ताकियो आत्मिकी रूपमा, किनभने शान्ति हरायो, आनन्द हरायो। परमेश्वरको सेवा चाहिँ प्रेमले गरेको होइन, नियमले गरेको हो। नियमले काम गर्ने व्यक्तिहरू चाहिँ कुकुर हुन् अरे। अचम्मको शब्द है। यिनीहरू आफ्नै आफ्नै शरीरलाई जबरजस्ती दुःख दिने, परमेश्वरको प्रेमले गरेको होइन, नियमले गरेको, नियम पालेको। यो व्यक्तिहरू आनन्द हराउँछ, खुसी हुँदैन, किनभने हृदयदेखि सेवा गर्दैनन्, दण्डको कारणले चाहिँ सेवा गर्छन्। त्यसकारण तपाईँको आनन्द छ कि छैन?
तपाईँको आनन्द हरायो भने तपाईँले आफ्नै मानसिकलाई, आफ्नै सोचलाई तपाईँले सोच्नु पर्यो, म किन सेवा गर्दैछु अहिले? बेचिक कारणले सेवा गर्छु कि गर्दिनँ? मेरो आफ्नै शक्तिले सेवा गर्दैछु कि म चाहिँ आनन्द साथले परमेश्वरको प्रेममा सेवा गर्दैछु? तपाईँले सोच्नु पर्यो, यो तपाईँको निम्ति सुरक्षा हो गरे एक पदमा। अनि पछि यहाँ चाहिँ यो मुक्ति कमाउने व्यक्तिको बारेमा चाहिँ यो कुकुरहरू यिनीहरू दुष्ट हुन् गरे, कुकुर हुन्, दुष्ट हुन्। अनि दुई पदमा के लेखेको छ अझै तेस्रो नम्बर, उहाँहरूको शरीर के गर्ने गर्छन्? शरीरलाई दुःख दिने। त्यो नेपालीमा के लेखेको छ त्यहाँ दुई पदमा?
दुईमा कुकुरदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस।
ए, अङ्ग कतै। ल ल, आफ्नै शरीर जबरजस्तै दुःख दिने परमेश्वरको निम्ति है, यो त नियमको कारणले। ए, यसको अर्थ भने त्यो नियम बनाउँछ है। प्रार्थना जसै पनि हामी गर्नुपर्छ, हेर्नुहोस् है, बाइबल अध्ययन हामीले गर्नुपर्छ, तर कुनै नियम छैन। बाइबल कहाँ लेखेको छ र यति बजेदेखि यति बजेसम्म गर्नुहोस्, प्रत्येक दिनमा यति घन्टा गर्नुहोस् लेखेको छ र? लेखेको छैन। त्यो चाहिँ हाम्रो हृदयबाट आउनु पर्ने हो, हाम्रो आनन्दबाट आउनु पर्ने हो। खुसी खुसी हृदयले गर्नु पर्यो। यिनीहरूले के गर्छ भने आफ्नै शरीरको कतना, आफ्नै शरीरलाई दुःख दिएर म त जसै पनि यति बजेदेखि यति बजे गर्नुपर्छ, नत्र म विश्वासी नै छैन भन्छन्, अनि नियम बनाउँछन्। अनि त्यो गरेर आनन्द साथले सेवा गर्दैनन्, तर चाहिँ यो दण्ड साथले सेवा गर्छन्। अनि त्यो तिनीहरू चाहिँ दुष्ट हुन् लेखेको छ यहाँ है, दुष्ट हुन्, सेवा गर्छन् यिनीहरू। अचम्मको शब्द हो अनि अचम्मको कुरा। यस्तो व्यक्ति तपाईँले देख्नुभयो भने तपाईँले के बोल्नुहुन्थ्यो भने यो व्यक्ति धेरै राम्रो, यो व्यक्ति बिहान उठ्छ प्रार्थना गर्छ, यो व्यक्ति चाहिँ प्रत्येक समयमा मन्दिर जान्छ, यो व्यक्तिले धेरै बाइबल अध्ययन गर्छ। तपाईँ उहाँको जीवनमा देख्नुहुन्थ्यो भने यो महान विश्वासी हो विचार गर्नुहुन्थ्यो। तर पलले थाहा छ भित्रको हृदय, अनि पलले के भन्नुहुन्छ भने कुकुर हो, दुष्ट हो, अनि शरीरलाई दुःख मात्रै दिँदैछ। अचम्मको शब्द, अचम्म। हामी यसमा धेरै होसियार हुनु पर्यो। नियमले हामीले बाइबल अध्ययन नगरौँ, नियमले हामीले प्रार्थना नगरौँ, हामीले स्वेच्छाले गरौँ है, आफै हृदय आनन्द साथले, प्रेम साथले गरौँ, नत्र चाहिँ हाम्रो आनन्द हराउँछ। अनि पछि 3 पदमा त्यहाँ चाहिँ हामी साँचो कतना पाएको छौँ अरे। हामी परमेश्वरको सेवा गर्छौँ, तर आत्मादेखि गर्छौँ। हामी दण्डले, नियमले हामीले गर्दैनौँ। मान्छेले हामीलाई गर बोलेर गर्दैनौँ, हामी स्वेच्छाले गर्छौँ। अनि हामी आफ्नै शरीरको माथि हामीले कुनै विश्वास गर्दैनौँ। मेरो आफ्नै शक्तिको माथि म विश्वास गर्दिनँ, मेरो आफ्नै कामको माथि म विश्वास गर्दिनँ। हामी त्यसको विषयमा अझै हामीले हेर्नेछौँ है यो गहिरो साथमा, किनभने यो शब्द बहुत महत्त्वपूर्ण नै छ। पहिलो कुरा चाहिँ हाम्रो आनन्द किन गर्ने है? आनन्द गर, केमा आनन्द गर्नु पर्यो? परमेश्वरमा। हाम्रो आनन्द चाहिँ, हाम्रो शान्ति यो भविष्यको समयमा हुनुपर्नेछ। अहिले मेरो दुःख भए पनि म आनन्दित हुन सक्छु। अहिले मलाई धेरै गाह्रो भए पनि म आनन्दित हुन सक्छु। कारण के छ भने म परमेश्वरमै छु अनि भविष्यमा मेरो छुटकारा हुनेछ, मलाई एकदमै विश्वास छ। नत्र चाहिँ मलाई कसरी आनन्द हुन सक्छ? गाह्रो छ। यो संसारमा आनन्दित नहोस्, तर भविष्यको मुक्तिमा आनन्दित होस्। एकचोटि हामी त्यसको विषयमा कुनै पदहरू हेरौँ। लुकाको पुस्तक 10 अध्यायको 20 पदमा तपाईँले एकचोटि हेर्नुहोस्। त्यहाँ चेलाहरू सेवाकाईबाट फर्किसकेको थियो अनि यो सेवाकाईमा सुरुको सेवाकाई भयो अनि धेरै शक्तिशाली काम गर्यो उहाँहरूले अनि एकदमै आनन्द भयो। ए हामीले त दुष्टलाई हटाइदियौँ, हामीले यो रोगीहरूलाई चङ्गाइ गर्यौँ, उनीहरू यति आनन्दित भयो। अनि येशूले के बोल्नुहुन्छ उहाँहरूलाई, तपाईँले पढिदिनुहोस् लुकाको पुस्तक 10:20।
तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ।
हो, हाम्रो आनन्द चाहिँ, हाम्रो आनन्दमा अहिलेको सेवकाईमा, अहिलेको काममा मात्रै चाहिँ नरहोस्। हुनसक्छ तपाईँको मण्डली अहिले एकदमै जीवित भयो, हुनसक्छ तपाईँको मण्डली अहिले धेरै मान्छे आएछ, मान्छेको चङ्गाइ भएको छ। अब उत्साहको कुरा हो त्यो, त्यसमा खुसी हुने ठिक छ, खुसी हुनुहोस्, तर तपाईँको खुसी तपाईँको काममा नराख्नुहोस्, किनभने भोलि पर्सि तपाईँको सेवाकाईमा आनन्दको सेवाकाई नहोस्, नआउन सकिन्छ है। सरी है, नहोस् मैले बोलेन, नआउन सकिन्छ भन्ने खोज्यो है। अहिले चाहिँ फल हुन सक्छ, भोलि पर्सि फल नआउन सकिन्छ। तपाईँको फलले आनन्द मात्रै नखोज्नुहोस् है फलमा, तर तपाईँको नाम यो जीवनको पुस्तकमा लेखेको कारणले मात्रै तपाईँ आनन्दित हुनुहोस्। यो नेपालमा सेवाकाई गर्दै मलाई आनन्द थियो, एकदमै खुसी लाग्यो मलाई है, किनभने परमेश्वरले काम गर्दै हुनुहुन्छ अनि परमेश्वरको काम देखेर मलाई कति खुसी लाग्छ होइन। मण्डलीमा स्थापित हुन्छ, मान्छेले विश्वास गर्छन्, मान्छेले यहाँ यो बाइबल अध्ययन गर्ने आउँछन्। यहाँ क्यानाडामा आएर चाहिँ फलै छैन है, मान्छेको मतलबै छैन वचनको, सुने सुन्दैन, मतलब छैन, संसारिक छन्, बरु चाहिँ दुःख दिन्छ एकअर्कालाई, जहाँ चाहिँ यो सेवाकाई हुनु पर्यो चाहिँ यो विरोध हुन्छ अनि एकअर्कासँग कम्पिटिसन गर्छ। यहाँको फल एक पनि छैन हेर्नुहोस् है। अनि मेरो आनन्द चाहिँ फलमा थियो भने अहिले म डिप्रेसनमा जान्थ्यो हेर्नुहोस्। अनि त्यस कारण येशूले एकदमै सुहाउँदो कुरा, एकदमै ठिक कुरा बोल्नु भएको छ कि तपाईँले फल फलाएर मात्रै खुसी नहुनुहोस्, तपाईँको त्यसमा चाहिँ तपाईँको खुसीको मूल त्यो नहोस्, तर तपाईँ मुक्ति पाउनु भएको छ को तपाईँ खुसी हुनुहोस्, तपाईँ स्वर्गमै जाँदै हुनुहुन्छ। त्यो कुरा चाहिँ याद गरेर तपाईँले आनन्द मान्नुहोस्। यो हाम्रो निम्ति के हुन्छ अरे सुरक्षा, सुरक्षा। मैले अहिले डिप्रेसनमा जान्थ्यो भने म सोच्नु पर्थ्यो, म किन निराश छु अहिले, म फललाई मात्रै खोजेको हो कि म त्यो फल भएर मात्रै खुसी हुन्छु कि होइन, म परमेश्वरको मुक्तिमा खुसी हुनु पर्यो अनि म आफै आफैलाई सुध्रिनु पर्नेछ। बुझ्दै हुनुहुन्छ यो आनन्द कति महत्त्वपूर्ण छ? अझै हामी अर्को पद पढौँ, यूहन्नाको पुस्तक 16 अध्यायको, यूहन्नाको पुस्तक 16 अध्यायको 20 देखि 24 पद।
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छन्। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछन्, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्।
यो येशूले आफ्नै चेलाहरूलाई के बोल्दै हुनुहुन्छ?
याद गरौँ है, यो कति झुटो शिक्षकहरू छन् है, आशिषको कुरा मात्रै बोल्ने, विश्वासीहरू भएर आशिष हुन्छ, विश्वासी भएर। मैले हिजो एकजना सुन्दै थियो अनि एकजना सुन्दै थियो, त्यो व्यक्तिको बोल्ने यति ज्ञान बुद्धि थियो है, त्यो व्यक्तिको यो शिक्षकको ज्ञान बुद्धि थियो, गहिरो कुरा बोल्दै हुनुहुन्थ्यो, तर त्यसमा मिसाएको चाहिँ यो यस्तो प्रकारको शिक्षा मिसाएको थियो कि तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरले आर्थिक रूपमा तपाईँलाई धेरै आशिष दिनुहुनेछ। अनि तपाईँलाई यो सानो कुरा नमान्नुहोस्, ठुलो कुरा माग्नुहोस्। सानो घर माग्ने होइन, ठुलो घर। काम चलाएको गाडी नमान्नुहोस्, एकदमै महँगो गाडी माग्नुहोस्। अनि त्यो राम्रो शिक्षासँग चाहिँ विष मिसाइदिनु भयो। हेर्नुहोस् है, तपाईँको आफ्नै परमेश्वरको शब्द तपाईँले सुन्नुहोस्, यहाँ के लेखेको छ है। म साँच्चै नै तपाईँलाई बोल्दैछु गरे, यो कुनै समय तपाईँको दुःख हुनेछ अरे। यो 20 पदमा तपाईँ दुःख पाउनेछ अनि यो संसारले आनन्द पाउनेछ। तपाईँहरूले दुःख गर्नुपर्नेछ कुनै समयको निम्ति। यो संसार चाहिँ, यो संसारको मान्छेले रमाउनेछ, तर तपाईँ दुःखमा यो दुःख गर्नुपर्नेछ। 21 पदमा उहाँले उदाहरण दिनुहुन्छ, यो बच्चा जन्मिने गाह्रो कुरा हो। यो एकदमै दुःख गर्नुपर्नेछ बच्चा जन्मिनेको निम्ति, तर जन्मिसकेर यति आनन्द हुन्छ, यति शान्ति हुन्छ कि त्यो दुःखलाई बिर्सिन्छौँ। अनि येशूले के बोल्दै हुनुहुन्छ भने अहिले संसारमा दुःख गर्नुपर्छ, तर पछि चाहिँ स्वर्गमा त्यो बिर्सिन्छ त्यो, किनभने एकदमै आनन्द हुनेछ, एकदमै शान्ति त्यहाँ हुनेछ। तर अहिले चाहिँ हुँदैन। हेर्नुहोस् है, अहिले शान्ति आशिष खोज्ने समय होइन, अहिले दुःख गर्ने समय हो। आशिष चाहिँ पछि हो, आशिष बच्चा जन्मिसकेर हुन्छ, तपाईँको मृत्यु पछि हुन्छ है। 22 पदमा नेपालीमा त्यति स्पष्टमा लेखेको छ न अङ्ग्रेजीमा स्पष्ट लेखेको छ। 22 पदमा अहिले तपाईँको दुःख गर्ने समय हो गरे है, एकदमै स्पष्ट, अहिले तपाईँको दुःख गर्ने समय हो, तर म तपाईँलाई पछि फेरि देख्नेछु अनि त्यो बेलामा तपाईँको आनन्दको समय आउनेछ। अनि त्यो बेलामा तपाईँको आनन्दलाई कोहीले चोर्न सक्ने छैन अरे है। त्यसकारण यो पनि हामीले बुझौँ है, अहिले चाहिँ आनन्द खोज्ने समय होइन, अहिले शान्ति खोज्ने समय होइन, अहिले आर्थिकको आशिष खोज्ने होइन। मैले चाहिँ प्रार्थना नगर्नुहोस् बोल्दैन है। हामी चाहिँ अब यो हामी प्रार्थना गर्न सक्छौँ परमेश्वरको आर्थिकको आशिषको निम्ति, कहिले कहीँ परमेश्वरले दिने पनि सक्छौँ, तर त्यसको निम्ति जिउने हुँदैन। अहिले हामीले परमेश्वरको निम्ति दुःख गर्ने यो समय हो, आनन्द खोज्ने हुँदैन। तर परमेश्वर फर्किसकेर बल्ल चाहिँ आनन्दको समय आउनेछ, बल्ल चाहिँ शान्तिको समय त्यो बेलामा हुन्छ अरे। अनि पछि 23-24 पदमा म तपाईँको प्रार्थना सुन्नेछु भन्दैछ है त्यहाँ हुन्छ। आनन्दको विषयमा अझै 2-3 पद हेरौँ। अनि यो आनन्दको विषयमा पुरै जसो पौलले के बोल्नुहुन्छ भने दुःखमा आनन्दित हुनुहोस्। त्यसको अर्थ के छ भने तपाईँको आनन्द चाहिँ यो संसारको आनन्दबाट आउँदैन, यो संसारको शान्तिबाट आउँदैन, तर अशान्तिमा पनि तपाईँ शान्ति पाउन सक्नुहुन्छ। एकचोटि मत्तीको पुस्तक 5 अध्यायलाई हेर्नुहोस्। मत्तीको पुस्तक 5 अध्यायको 11 देखि 12 पद, मत्ती 5:11 अनि 12 पदलाई।
धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। अनि 12मा तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए।
11-12।
अत्यन्त खुसी हो भने मान्छेले तपाईँलाई दुःख दियो भने, मान्छेले तपाईँको विरोध बोल्यो भने मेरो कारणले है, फेरि अब आफ्नै गल्तीको कारणले विरोध बोल्यो भने त शान्ति आनन्दको कुरा होइन। तर परमेश्वरको सेवा गर्दै तपाईँलाई दुःख दियो भने, तपाईँको विरोध बोल्यो भने, तपाईँको विषयमा ए फलाना दुष्ट नै हो, यो खराब हो, यो डलरको मात्रै काम गरेछ, के के बोल्छन्, के के बोल्छन् मान्छेले। अत्यन्त खुसी हुनुहोस् गए त्यो बेलामा, किनभने तपाईँको इनाम हुनेछ है, स्वर्गमा लेखेको छ यहाँ तपाईँको इनाम हुनेछ। म त्यो कुरा देख्नेछु अनि याद गर्नेछु। परमेश्वरले यहाँ प्रतिज्ञा दिनुहुन्छ, त्यसकारण खुसी हुनुहोस्। मान्छेले दुःख दिन्छ हामीलाई, मान्छे विरोध बोल्छ अनि त्यो बेलामा धेरै गाह्रो छ। कहिलेकाहीँ आफ्नै विषयमा शङ्का लाग्छ पनि, ए थुप्रै मान्छे हाम्रो विरोध बोल्छ भने आफैलाई शङ्का लाग्छ कि ए यिनीहरूले ठिक बोल्यो के हो, कहिलेकाहीँ त्यस्तै लाग्छ कि शङ्का आफैलाई लाग्छ। तर होइन, अत्यन्त खुसी हुनुहोस्, किनभने यहाँ फेरि हेर्नुहोस् है 12 पदमा, किनभने यो पुरानो नियमको उदाहरण दिन्छ। पुरानो मेरो पहिलेको अगमवक्ताले पनि त्यसरी दुःख पाएको थियो, अनि त्यसकारण तपाईँले पनि उत्साह पाउनुहोस् त्यसरी। इजिकियललाई, येरेमियालाई कोहीले वास्ता गरेनन् तिनीहरूलाई, कोहीले सुनेनन् तिनीहरूको कुरालाई, दुःख मात्रै दियो तिनीहरूलाई, यिनीहरूको विरोध बोल्यो। अनि येशूले के बोल्नुहुन्छ भने याद गर्नुहोस् उहाँहरूलाई, त्यो चाहिँ हाम्रो उदाहरण हो। अनि त्यसकारण त्यो जुतो शिक्षकको कुरालाई फेरि म जुतो शिक्षकको कुरालाई म फेरि विरोध बोल्दैछु। कसको उदाहरण दिन्छन् उहाँहरूले? आफ्नै उदाहरण दिन्छ। ए हेर मेरो गाडी, हेर मेरो घर, हेर मेरो धन सम्पत्ति, अनि म जस्तै हुनुहोस्, विश्वासी म जस्तै हुनुहोस्, अनि थुप्रै मान्छेको अगाडि वचन प्रचार गर्नुहोस्, अनि पैसा कमाउनुहोस्, म जस्तै हो। अगमवक्ता कसलाई देखाउन सकिन्छन् यिनीहरूले? येशूको जीवन देखाउन सक्छन् र अगमवक्ताको कुरा देखाउन सक्छन् र पुरानो नियमको नयाँ नियमको को छ र धेरै दानी भएको होइन। यहाँ येशूले आफैले बोल्नुहुन्छ, मेरो अगमवक्ताको उदाहरण तपाईँले हेर्नुहोस् अनि तपाईँ खुसी हुनुहोस् दुःख पाउने बेलामा, है, सुख पाउने बेलामा होइन, दुःख पाउने बेलामा। यसको लुकाको पुस्तकमा पनि यो कुरा लेखेको छ है, यो लगभग सेम कुरा, तर हामी पढौँला। लुकाको पुस्तक 6 अध्यायको 22 देखि 23 पदलाई, लुका 6 अध्यायको 22 अनि 23 पदलाई।
लुका 6:22 र 23 मा, धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूका नाउँलाई अपमान गर्नेछन्। त्यस दिन रमाओ र खुसीले उफ्र, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनकि तिनीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई त्यसै गरेथे।
यो त्यो कुरा लगभग तर अलिक फरक शब्दले होइन। अनि मान्छेले तपाईँलाई घृणा गर्नेछन् गरी तपाईँलाई, अनि तपाईँलाई इन्कार गर्नेछन्। यो एक्सक्लुड अङ्ग्रेजीमा के लेखेको छ भने तपाईँलाई बोलाउने छैनन् है, उहाँहरूको सङ्गतिमा बोलाउने छैनन्, तपाईँलाई यो छुटाउने छन्, अनि तपाईँको विरोध बोल्नेछ, अनि तपाईँको नामलाई चाहिँ यो फलाना दुष्ट हुन् बोल्नेछ। अनि त्यो बेलामा फेरि अत्यन्त खुसी हुनुहोस् है, तपाईँ दुखित नमान्नुहोस् यो कुराहरू, किनभने पहिलेको अगमवक्ताको विरोध पनि बोल्यो। यो नक्कली विश्वासीले के गर्छन्? नक्कली विश्वासीले साँचो अगमवक्ताको विरोध बोल्छन् अनि साँचो अगमवक्ताको यो नराम्रो बोल्छन्। त्यसकारण तपाईँ खुसी हुनुहोस्। खुसी हुने कारण के हो? किनभने तपाईँको इनाम हुनेछ है स्वर्गमा। यो फ्युचर हो, पछिको इनामको कारणले तपाईँ खुसी हुनुहोस्। जस यो बोल्ने सजिलो हो, गर्ने गाह्रो।
मान्छे तपाईँको विरोध बोल्ने बेलामा यो शब्द हामीले सम्झिनुपर्छ, हामीले अध्ययन गर्नुपर्छ अनि हामीले यो आनन्द खोज्नुपर्छ विश्वास साथले है। हुन्छ, आजको निम्ति हामी त्यति हेर्नेछौँ। अनि आउने हप्ता हामीले यो 3 पद फिलिप्पी 3:3 हेर्नेछौँ, जहाँ चाहिँ लेखेको छ तपाईँ अनि म हामी कतना भएको व्यक्ति हौँ भन्ने लेखेको छ। यो कतनाको विषयमा हामीले अलिकति अध्ययन गर्नेछौँ यो आउने हप्तामा। फिलिप्पी 3:3 राम्रोसँग हामीले ध्यान दिनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। दुःखमा हामी खुसी हुनेको निम्ति परमेश्वरको शक्ति चाहिन्छ। अनि तपाईँको शान्ति अनि आनन्द हरायो भने तपाईँको सोच ठिक छैन अहिले, तपाईँको आत्मिक जीवन ठिक हुँदैन। अनि तपाईँ प्रार्थना गर्नुहोस्, परमेश्वर म के गर्दैछु अहिले, म आफ्नै शक्तिले काम गरेको हो कि मेरो के छ अहिले, मेरो आनन्द किन छैन? तपाईँले प्रार्थना गर्नु पर्यो। आउनुहोस् प्रार्थना गरौँ।